पल्लो क्याबिन, राजेन्द्र पराजुली। पल्लो क्याबिनमा बिस्तारै एउटा छाया प्रवेश गर्यो। छाया स्त्री देहको थियो। छाया समुद्रसरी लहरिँदै अघि बढिरहेको थियो। पानीको लहर जस्तै हिँडाइ पनि लयमा थिएन। पाइला असन्तुलित देखिन्थे। साँझ पातलै थियो, रमरम खालको। त्यो रमरममा क्याबिनमा लगिएको बिरामी कुनै महिला हुन् भन्ने चिन्न गाह्रो थिएन। उनको लामो तर असरल्ल कपालका कारण मैले थाहा पाइहालेँ उनी महिला हुन् भन्ने। त्यहाँ आइसोलेसनका लागि 20वटा क्याबिन बनाइएको थियो सरकारी विद्यालयको चौरमा। क्याबिनमा लगिएकी ती महिला अन्तिम बिरामी थिइन् त्यहाँको। म 19औं नम्बरमा परेको थिएँ। मेरो क्याबिन 19, तिनको 20 नम्बर। आइसोलेसन क्याबिनमा बस्दा अपनाउनु पर्ने विधि, पानीको भाँडो, औषधि लगायत विषय र अन्य सामानबारे जानकारी दिइरहेकी थिइन् नर्स। त्यस्तै जानकारी मलाई पनि तिनै नर्सले दिएकी थिइन् 7 दिन अघि। म आफ्नो क्याबिनसँगै जोडिएको अर्को क्याबिनमा प्रवेश गर्दै गरेकी ती बिरामी महिलालाई पातलो पर्दा हटाएर चियाउँदै हेर्न थालेँ। ओछ्यानमा सुत्दा सुत्दा मेरो टाउको भारी भइरहेको थियो। ओछ्यान दिक्क लाग्दो स्थान बनेको थियो। शरीर जता छोए पनि दुख्ने भइसकेको थियो। कति लामो कपाल, ठ्याक्कै अरूपमाको जत्रै। हाइट पनि त्यत्रै, 5 फिट 2 इन्च। मेरा मुटु एकपटक स्याइँ गर्यो। मुटुले सोचेको कुरा दिमागमा पुग्यो। दिमागले भन्यो, कस्तो वयात कुरा सोचेको मुटु तिमीले। अनुपमा त आफ्ना पति र एक सन्तानका साथ अमेरिकामै स्थायी बसोबास गर्न थालेको 10 वर्ष भइसकेको छ। यो अवधिमा उनी एक पटक पनि नेपाल फर्किएर आएकी छैनन्। उनले त आफ्नो एकजना मिल्ने साथीलाई यो जुनीमा नेपाल फर्कनै नपरोस् भनेकी थिइन् र त्यसको मुख्य कारण तिमी नै थियौ। अर्को कुरा प्रिय मुटु, अनुपमाले यो दुनियाँमा यदि कसैलाई घोर घृणा गर्छिन् भने त्यो तिमी नै हौ। यतिखेर अनुपमा यो आइसोलेसनमा कसरी? असम्भव कुराको कल्पना किन गर्छौ मुटु? मलाई दिमागको कुरामा विश्वास लाग्यो। म चुपचाप क्याबिनभित्रको ओछ्यानमा पल्टिएँ। सिरानीमा राखिएको किताब छुनै मन लागेन, त्यसलाई पर सारिदिएँ। टाउको खुब दुखिरहन्छ, त्यसैले एउटा किताबको 2-4 पृष्ठ मात्रै पढेको छु। आइसोलेसनमा आउँदा मैले 3वटा किताब बोकेको थिएँ। 2वटालाई त मैले स्पर्श पनि गरेको छैन। पानी पर्न नसकेर धुम्मिएको आकाश जस्तै लागिरहेको छ मलाई यो एक साताको आइसोलेसन बसाई। डाक्टरले सुरुमा त 4-5 दिन मात्रै बस्नुपर्ने बताएको थियो, तर कतिपयलाई सङ्क्रमणको पुष्टि हुन 3 सातासम्म लागेपछि मेरो पनि एकान्तवास लम्बिएको छ। आज 7औं दिन। तर पनि मेरो शरीरमा कोरोना भाइरस पुष्टि भइसकेको छैन। अब पालो आएको छ अर्को विधि, PCR को। थाहा छैन त्यो विधिबाट मलाई कहिले परीक्षण गरिने हो। देशभरि सङ्क्रमितको सङ्ख्या बढ्दो छ। परीक्षण गर्ने किटको अभाव देखिँदै गएको छ। आरडिटीबाट गरिएको परीक्षण विश्वसनीय देखिएको छैन। डाक्टरहरू नै उक्त विधि काम नलाग्ने बताइरहेका छन्। म पालो पर्खिएर बसेको छु, शरीरमा उक्त विषाणु प्रवेश गरेको छ कि छैन भनी जान्न। अझै कति दिन लाग्ने हो त्यो थाहा पाउन। परीक्षण हुने कहिले र त्यसको रिपोर्ट आउन पनि कति दिन लाग्ने हो? अनि रिपोर्ट के आउने हो, पोजिटिभ कि नेगेटिभ? नेगेटिभ आए त ठिकै छ, पोजिटिभ आयो भने फेरि कति दिन अस्पताल बस्नुपर्ने हो? मरिए त ठिकै हो, बाँचियो भने बाँकी दिन कसरी बिताउने? उफ, कति धेरै प्रश्न जन्मिएका हुन् यो एकान्तवासमा। टाउकोमा प्रश्न बाहेक अर्थ केही पनि नभए जस्तो। टाउकोलाई प्रश्नहरूको एउटा ठूलो कारखाना नाम दिन मन लाग्यो। धुम्मिएको आकाश न बोलेको छ न त बर्सिएको नै। अँध्यारो अनुहार लगाएर बसेको छ, औधी रिसाएको मानिसले जस्तै। अनुपमा र म छुटिएको दिन जस्तै त्यो दिन उनको अनुहार यस्तै थियो। मानौ आकाशको छातीमा ठूलो पीडा अड्किएको छ। मान्छे जसरी रुन पाउँदा आफूलाई हल्का महसुस गर्छ, त्यसै गरी आकाश पनि आँसु फेर्न पाउँदा स्वच्छ देखिन्छ। अनुपमासँग अन्तिम भेट भएको दिन म पनि यसै गरी धुम्मिएको थिएँ। आँसु झर्न मानिरहेको थिएन। मुटुमा गरौँ सिलढुङ्गाले थिचे जस्तो भएको थियो।
हामीले खुब झगडा गरेका थियौँ। विगतमा एकअर्काले गरेका गल्ती र कमजोरीको खाता खोलिरहेका थियौँ हामी। हाम्रो प्रयास थियो एकले अर्काको बढी गल्ती र कमजोरी देखाउने, एकअर्कामा थुक्ने र हिलो छ्याप्ने प्रयत्न निकै बेर चलेको थियो। कुनै बेला साह्रै प्रिय लाग्ने एकअर्काको थुक त्यो समय संसारको सबैभन्दा अप्रिय र घिन लाग्ने वस्तु बन्न पुगेको थियो। जति सक्यो छिटो त्यसलाई पुछ्ने होड चलेको थियो। हामी बीच एकअर्काप्रतिको घृणा चुलिएर अधिकतम बिन्दुमा पुगेको थियो। त्यो प्रतिस्पर्धामा हामी दुवै नराम्ररी पराजित भएका थियौँ। दुवैको जित्ने दाउ अन्त्यमा हारेको थियो, तर हामी आफूले जितेको भ्रममा छुट्टिएका थियौँ। आफूलाई बलियो प्रमाणित गर्न हामीले प्रेम टुटेको 2 महिनामै विवाह गरेका थियौँ। दिनको हिसाबले मलाई अरूपमाले जितेकी थिइन्। उनको विवाह मेरोभन्दा 3 दिन अघि भएको थियो। मलाई सामान्य ज्वरो र हल्का रुगाखोकी लागेको छ। ज्वरो न त बढेको छ न घटेको नै, 101मा अड्किएको छ। अघि पछि म 100 ज्वरोलाई सहजै सहन सक्थेँ। टाउको खुबै दुखिरहेको छ। म बस्ने अपार्टमेन्टका छिमेकीले मेरो अवस्था थाहा पाएपछि स्थानीय सरकारले तयार पारेको आइसोलेसनमा गइहाल्न सल्लाह दिए। तिनको सल्लाह मलाई उचित नै लाग्यो। मलाई राखिएको आइसोलेसन अपार्टमेन्टबाट बढीमा 2 किलोमिटर टाढा होला। अपार्टमेन्ट निकै ठुलो छ। सम्भवतः नेपालको सबैभन्दा ठुलो त्यही नै हुनुपर्छ। 500 परिवार बस्छन् त्यहाँ। अपार्टमेन्ट कोरोनाको इपिसेन्टर बन्ने खतरा मडारिरहेको छ। थाहा छैन को पस्यो त्यो सुन्दर वासस्थानमा कोरोना भाइरस बोकेर। कोरोना वाहक खोज्नु कि यस अदृश्य भाइरसबाट सङ्क्रमित, दुई विधामा छ सरकार। मानिसहरूको नयाँ दुश्मन यो भाइरस चीनको वुहानबाट युरोप र अमेरिकी मुलुकतिर उड्न थालेपछि मेरो अपार्टमेन्टमा एकजना मित्र आएका थिए। ती मित्र झन्डै 2 दशक अघि नेपाली नागरिकता च्यातेर क्यानेडियली बनेका थिए। लामो अन्तरालपछि नेपाल आउँदा तिनले मेरो अपार्टमेन्टमा बस्न दिन आग्रह गरे। उनको आग्रह स्वीकार गर्न मलाई कुनै गाह्रो थिएन। एकातिर उनी कुनै समय मेरो मिल्ने साथीमध्येका एक थिए, अर्कोतिर म एक्लो बस्दा निकै दिक्क बनिरहेको थिएँ। म 4 कोठे अपार्टमेन्टमा एक्लै थिएँ। मेरा सन्तान र पत्नी कुनै अर्कै गुणको चरा जस्तै उडेर बेलायत पुगिसकेका थिए। म भने यतै उन्मुक्त जीवन बिताइरहेको थिएँ। जब सबै मेरा आफ्ना ठानिएकाहरू मलाई छाडेर हिँडे वा मैले उनीहरूसँगै जाने चाहना राखिनँ, तब म वास्तविक जीवन बाँचिरहेको छु। दोस्रो तल्लामा रहेको 4 कोठे अपार्टमेन्ट मेरो अधीनमा छ। मेरो बेडरुमसँगै एउटा ठिक्कैको बरन्डा छ। बरन्डा मलाई अधिक प्रिय लाग्छ। त्यसको कारण पनि छ। बरन्डाको ठिक अघिल्तिर बढीमा 20 फिट जतिमा एउटा रुख छ। रुख झ्याप्प परेको छ, बाक्लो। त्यसमा गौँथलीको गुँड छ। यसपटक गौँथलीले नयाँ गुँड बनायो। त्यो गुँड बनाउँदा त्यस जीवले धेरै मेहनत गर्यो। गुँड तयार भएपछि त्यसले आफ्ना सन्तानलाई ल्याएर त्यहाँ राख्यो। गुँड त मैले पनि बनाइदिएको थिएँ, तर मेरा सन्तानले त्यो गुँडमा बस्नै मानेनन्। ती उडेर अर्कै नयाँ गुँडको खोजमा निस्के, समुद्र पारीको। तिनलाई मैले निर्माण गरिदिएको गुँड उपयुक्त लागेन। गौँथलीको गुँड हराभरा छ। त्यसका सन्तानले गुँड छाडेर कतै उडेर गएको मैले देखेको छैन। गौँथलीको कथा मैले ती मित्रलाई पनि सिलसिला मिलाएर सुनाएको थिएँ। एकछिन त उनी निकै भावुक भए। त्यो भावुकता मेट्न उनले आफ्नो लगेज खोलेर हुइस्की निकाले। हामी दुवै भावुकता मेटाउने असफल प्रयास गर्न थाल्यौँ सोही बरन्डामा बसेर। निकै बेर हामी गफ्यौँ, आआफ्ना जीवनको विगत उधार्न थाल्यौँ। मलाई लाग्छ म भन्दा तिमी खुसी छौ मित्र। कम्तीमा तिमी स्वतन्त्र त छौ। एक बारको जिन्दगीमा मन खुसी गर्न पाएका छौ। गौँथलीको गुँडतिरको एकाग्रता भङ्ग गर्दै मित्र बोले, त्यसो होइन होला, म त तिमी बढी खुसी छौ भन्ने सोध्छु। आफ्नो परिवारसँग बस्न पाएका छौ, मैले भने। म परिवारसँगै भएर पनि एक्लो छु। पत्नीसँग भेट हुन पनि मौका कोर्नुपर्छ। सातामा एक दिन भेट हुनै हम्मे पर्छ। चिसो क्यानाडामा आफूलाई तातो पार्न हरदम एयर कन्डिसनको सहारा लिनुपर्छ।
म पत्नीको तातो खोज्छु, तर त्यो असम्भव बन्दै गएको छ। छोराछोरीसँग त महिनौ भेट हुँदैन। उनीहरू कसरी हुन्छ बढी पैसा कमाउने ध्यानमा रहन्छन् सधैँ। म भने पाएदेखि बिहानै झ्याप हुन मन पराउँछु। छोराछोरी र पत्नी पैसासँग गहिरो प्रेम गर्छन्, म आफूसँग प्रेम गर्छु। सकेसम्म कामै गर्नु नपरोस् भन्ने सोध्छु, गरे पनि एकदम थोरै समय। उनीहरू मलाई मूर्ख ठान्छन्, म तिनलाई पटमूर्ख मान्छु। तिनीहरूसँग दोहोरो कुरा हुन पनि संयोग जुर्नुपर्छ। एक प्रकारले म डिप्रेसनमा छु मित्र। उनी निकै भावुक हुँदै थिए। 2-3 पटक त सुसाइड गर्न खोजे, तर सकिनँ। आफ्नो माया अधिक लागेर आयो। केही बेरको मौनपछि उनी फेरि गौँथलीको गुँडतिर हेर्न थाले। उनको कुरा सुनेर मलाई बरु आफू नै बढी खुसी हो कि भन्ने लाग्यो। सोचेँ, म त एक्लो भएरै एक्लो छु। परिवारको बीचमा रहेर पनि एक्लो हुनु जतिको पीडादायी क्षण अर्को के होला? कम्तीमा मैले आजका मितिसम्म सुसाइडको प्रयास गर्नु परेको त छैन। हाम्रा गफ अन्त्यहीन थिए, ती सकिने अवस्थामा थिएनन्। कुनै न कुनै प्रकारले गफ स्थगित हुनु अत्यावश्यक थियो। महिना दिनको समय लिएर नेपाल आएका ती मित्र विभिन्न मुलुकका सरकारले लकडाउन घोषणा गर्ने सङ्केत देखाएपछि प्लेन टिकट प्रिपोन्ड गरेर क्यानाडा फर्किएका थिए, मलाई रुगाखोकी उपहार दिएर। केही दिनपछि त मलाई हल्का ज्वरो पनि आउन थाल्यो। बिस्तारै स्वाँ स्वाँ पनि हुन थालेको थियो। भर्याङ चढ्न गाह्रो पर्न थाल्यो। त्यसपछि अपार्टमेन्टका छिमेकी सशङ्कित भएर स्थानीय जनप्रतिनिधिलाई सूचना गरिदिएका थिए। म बसेको ठाउँको स्थानीय सरकार निकै सक्रिय भएका कारण पनि म तत्कालै आइसोलेसनमा पुर्याइएको थिएँ। मोबाइलको घडीले रातको 12 बजाउनै लागेको थियो। मैले बत्ती निभाएँ। क्याबिन अँध्यारो भएपछि मेरो दिमागको बत्ती बल्न थाल्यो। त्यो बत्ती पुनः सिधै ठोकियो केही घन्टा अघि आइसोलेसनमा आएकी अपरिचित नारीको छायामा गएर। तिनको उचाइ पनि मिल्यो अरूपमासँग, कपालको आकार प्रकार मिल्यो, कता कता हिँडाइ पनि मिल्यो, शरीरको बनावट पनि मिल्यो। मुटु बोल्न थाल्यो, यो दुनियाँमा असम्भव कुरा केही छ र? अरूपमा नेपाल आएको हुन सक्दैन? आफू जन्मिएको र हुर्किएको ठाउँ पो हो त। हरेकलाई आउन मन लाग्छ, उनलाई मन नलाग्ने हुन्छ र? तिमी मात्रै छौ र नेपालमा अरूपमाको चिन्जानको व्यक्ति? मलाई जति घृणा गरे पनि जन्मभूमिमाथि नै अनादर गर्न त पक्कै पनि उनले सक्दिनन्। नेपाल आउँदैमा मसँग भेट हुन्छ भन्ने निश्चितता पनि के नै छ र? क्याबिन बाहिरबाट नारी आवाज आयो, ढोका खोल्नुहोस् त, तपाईँको ज्वरो नापौँ। नर्स हातमा ज्वरो नाप्ने यन्त्र थर्मल गन लिएर उभिएकी थिइन्। मेरो ज्वरो यथावत नै थियो। कति गाह्रो यी नर्सहरूलाई पनि, मध्यरात पनि भन्न नपाइने, न परिवार न आफन्त भन्न पाइने। बिहान 10 बजेदेखि यी नर्स यतिखेरसम्म एकोहोरो खटिएकी छिन्। आफूलाई सङ्क्रमण हुन सक्ने कुनै परवाह नै छैन यिनलाई। कस्तो समर्पण, कस्तो असल भाव। साँच्चै संसारमा सबैको भावना यस्तै हुने हो भने ब्रह्माण्ड कति सुखी हुँदो हो। म भित्र ती नर्सप्रतिको सम्मान भत्तै उर्लिएर आयो। एकैछिन अघि ती नर्सको आवाज आउँदा मेरो दिमागमा अर्कै कुरा खेलिरहेको थियो। 20 नम्बरको क्याबिनमा रहेको बिरामीको नाम के हो भनी सोध्न चाहन्थेँ म, तर तत्कालै त्यो बिर्सिएछु मैले। मेरो दिमागमा नर्सको अनुमानित दैनिकी सलबलाउन थाल्यो। छिप्पिएको रात क्रमशः कमलो बिहानीमा परिणत हुँदै थियो। क्याबिनमा शिर शिर बतास प्रवेश गरिरहेको थियो। म निद्रा खोजिरहेको थिएँ। बिउझँदा मध्याह्न हुनै लागेको थियो। टेबलमा खानेकुरा सेलाइसकेका थिए। मुटु पुनः 20 नम्बरतिर सोझिन थालेको थियो। चिन्तित थियो मेरो मुटु 20 नम्बरकी बिरामीलाई लिएर। सायद सशङ्कित पनि थियो। प्रश्न गरिरहेको थियो दिमागलाई, ती अरूपमा होइनन् भन्ने आधार के भन्दै। फेरि नर्स आइन्। अहिलेसम्म पनि तिनै थिइन् ड्युटीमा। तिनले मेरो स्वाब झिकेर लगिन्। अब तपाईँको PCR प्रविधिबाट परीक्षण हुन्छ भन्दै। 20 नम्बरमा पनि ती नर्स नै पसिन्। सायद उता रहेकी महिलाको पनि सोही विधिबाट परीक्षण हुँदै थियो। अर्को दिन 20 नम्बर क्याबिनबाट चर्को आवाज आयो, म मर्न चाहन्छु, म मर्न चाहन्छु। त्यसबेला म निदाएको रहेछु। उक्त आवाज कतै सपनामा त आएको थिएन। निश्चित गर्न एकछिन चुपचाप कान ठाडो पारेर बसेँ। सोही आवाज पुनः आयो। मोबाइलको घडीमा रातको 10 बजेको देखेँ। बत्तीको स्विच थिचेँ, त्यो झलमल्ल बल्यो। पर्दा उचालेर दायाँ बायाँ हेरेँ। बाहिर बत्तीको उज्यालो छरिएको थियो। महिलाको चित्कार झनै बढेर जाँदै थियो। म बसिरहेको ठाउँबाट जुरुक्क उठेँ। 20 नम्बर क्याबिनतिर जाउँ जाउँ लाग्यो, तर दिमागले नजा भनिरहेको थियो। एउटी महिला बसेको क्याबिनमा जानु उचित हुँदैन। मुटु भने तत्कालै 20 नम्बरतिर जान र उनलाई के भएको रहेछ बुझ्न आदेश दिइरहेको थियो। कम्तीमा नर्सलाई बोलाइदिएर मानवीयताको पालना त गर भनिरहेको थियो। दिमाग शून्य भएर गयो। सम्भावित कोरोना सङ्क्रमित किन मर्ने चाहना राख्दैछ? के भएको छ ती महिलालाई? मैले आफैसँग प्रश्न गरेँ। प्रश्नको उत्तर दिने कोही थिएन, न त आफै दिन सक्थेँ। प्रश्नबाट दिमाग उछिटिएर मुटुमा ठोकिन पुग्यो। त्यो आवाज अनुपमाको हो। त्यति लामो समय प्रेमालाप गरेको मानिसको आवाज कसरी बिर्सन सकेको? के तिम्रो कान कमजोर हुँदै गएको हो? मुटुको प्रश्नरूपी चेतावनीले म पुनः विचलित हुन थालेँ। दिमागले नजा भनिरहे पनि मुटुले मेरो शरीरलाई हिँडाएर 20 नम्बर क्याबिनको ढोका छेउ पुर्याइसकेको थियो। मैले 20 नम्बर क्याबिनको ढोका उघारेँ। म त्यो क्याबिनभित्र पस्नै लाग्दा बत्ती झ्याप्पै गयो। सबैतिर अन्धकार भयो। बल्ल तल्ल म ती महिलाको नजिक पुगेँ। उनी ओछ्यानमा घोप्टो परेकी थिइन्। मैले सोधेँ, के भयो तपाईँलाई, गाह्रो भयो? उनले मेरो प्रश्नको जवाफ दिइनन्। म मर्न चाहन्छु, उनले काँपेको स्वरमा भनिन्। यति नजिकबाट आवाज सुन्दा पनि अझै अनुपमालाई नचिनेको तिमीले? तिमी अनौठो मानिस रहेछौ। सायद तिमी अनुपमालाई प्रेम होइन, अर्थकै केही गर्थ्यौ। तिम्रो मुटुमा प्रेम त्यस बखत पलाएकै थिएन। अनुपमाले तिमीलाई एकहोरो प्रेम गर्थिन्, सोही कारण तिम्रो प्रेम मध्यान्तरमै टुङ्गियो। मुटु मलाई विश्वस्त पारिरहेको थियो कि ती अनुपमा नै हुन् भनेर, तर दिमाग त्यो स्वीकार्नै चाहँदैन थियो। म उनको नजिक गएँ। उनलाई सास फेर्न निकै गाह्रो भएको थियो। स्वाँ स्वाँ गरिरहेकी थिइन्। मैले उनको हातमा समातेर सिरानीमा टाउको राखिदिएँ। उनले आफ्नो हातले टाउकोमा बेसरी हिर्काइन्। उनले पुनः म मर्न चाहन्छु भनिन्, दोहोऱ्याइरहिन् सासको आवाजमा। उनको बोली सुकेको थियो, सायद धेरै कराएर हुनुपर्छ। मैले मोबाइलको टर्च बालेँ, तर उनलाई देख्न सकिनँ। उनी घोप्टिएकी थिइन्। उनको अनुहार छोप्न कपाल पर्दा बनेर उभिएको थियो। ओहो, यो हात त अनुपमाको पो हो त, मुटु बेगले बोल्न थाल्यो। म कसरी भुल्न सक्छु र अनुपमाको हात? यो हात उनकै हो। मैले नर्सलाई फोन गरेर बोलाइदिएँ। नर्स दौडँदै आइपुगिन्। मेरो देब्रे हातले महिलाको दाहिने हात समातिरहेको थियो। 5 वर्षभन्दा बढी प्रेमले समातेको हात पनि चिनेनौ? यो हात अनुपमाको त हो नि मूर्ख। सायद तिम्रो प्रेममा कतै खोट थियो। तिमीले सायद मांसल प्रेम मात्रै गरेछौ अनुपमासँग, मुटुभित्रदेखि गर्न जानेनछौ। त्यसैले तिम्रो प्रेम असफल भयो। मुटु फेरि बोल्न थाल्यो। एकपटक अनुपमा भनेर बोलाउ त, उनी कसरी बोल्छिन्? बोलाउ भने, छिटो बोलाउ न, समय घर्किन लागिसक्यो। मुटुको अनुरोध र दिमागले आदेश दिएपछि मैले उनको अनुहार हेर्न पटक पटक खोजेँ। उनलाई बोलाउन पनि खोजेँ, खै किन हो बोली फुटेन। मोबाइलको बत्ती पुनः बालेँ, तर देख्न सकिनँ अनुहार। कपाल अघिल्तिर आएर असरल्ल परिरहेकै थियो। मुटुले मलाई दोषी करार गरिदिएको थियो। त्यसले भनिरहेको थियो, एकपटक अनुपमासँग माफी माग, बेसरी रोएर आँसु पखाला, के थाहा जीवनमा पुनः हरियाली छाउँछ कि पो। अवसर हो यो, अघि बढ। मुटुको सल्लाह बेठिक थिएन, तर दिमागले अघि बढ्न दिइरहेको थिएन। तिम्रो के गल्ती छ र अनुपमासँग माफी माग्न? के दोष थियो तिम्रो? प्रेम दुवैले गरेको त हो, अहिले एक्लै मात्रै किन माफी माग्नु? दुवैले एकअर्कासँग माफी माग्ने कुनै निश्चितता छ भने कुरो ठिक हो, अन्यथा गलत, त्यसले मलाई भनिरहेको थियो। अनि ती महिला अनुपमा नै हुन् भन्ने के निश्चित छ? त्यस्तो हात अरू महिलाको पनि त हुन सक्छ। अधिकांश महिलाको आवाज पनि त उस्तै हुन्छ। नर्सले महिलालाई डोर्याएर 10 फिट जति पर पुर्याइसकेकी थिइन्। बत्ती झल्याक्क बल्यो। त्यतिखेर उनको अनुहार देख्न सक्ने सम्भावना नै भएन। म उनीहरूको ढाड मात्रै देखिरहेको थिएँ।
केही बेरमै दुवैजना मेरो आँखाबाट ओझेल परे। मुटु फेरि स्याइँ गर्यो। म फर्किएर क्याबिनमा आएँ र ओछ्यानमा पल्टिएँ। केही बेर दिमाग र मुटुले खुब झगडा गरे। तर्क वितर्कका श्रृङ्खला चले। दुवैका आआफ्ना तर्क थिए, अडान पनि थिए। स्वाभिमान हो कि अभिमान वा घमण्ड, जिद्दी, त्यो पनि थियो उत्तिकै। अन्त्यमा जित मुटुको भयो। हिमाल दशैं साहित्य विशेष अनलाइन संस्करण 2077बाट। हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।